तपाईहरुलाई कसलाई मनपर्छ भुटेको मकै कमेन्ट गर्नुस् ल। म तपाईहरु सबैजनालाई मकै भुटेर ल्याइदिन्छु। गुड मर्निङ सबैजना। आज चाहिँ हामी बिहान बिहानै अकबरे पकाउँदैछु। अब यो पकाएर खाएर एकछिन फ्रेस भएर चाहिँ हामी जाने बाहिर म गाउँ डुल्नु। गाउँ डुल्नु मतलब माथि नयाँ गुम्पा बनाउँदैछ अरे, त्यहाँसम्म जान्छु अनि आउँछु।
हेलो एभ्रिवान, नमस्ते फेपुलो। अब आज चाहिँ मेरो काम छैन, गाउँ डुल्नु जाँदैछु भाइ र म माथितिर। के अरे? हिँड।
स्पिकर बोक्दा म एउटा ऱ्याप रेकर्ड गर्छु।
जा लिएर आइज त्यसो भए।
काँधमा हाल्दैन हिँड्दैन।
जा लिएर आइज। हुन्छ ल, म यहाँ पर्खिँदै गर्छु जा।
आएको त गर्छु कि गर्दिनँ
के हुँदैन। आजकल चाहिँ हिजो अस्तिदेखिको त दामी घाम लागिरहेको छ नि त कि, अन्त हामीलाई मजा आउँदैछ। अब चाहिँ ऊ माथितिर गएको, उहीँ माथि गुम्पा बनाउँदैछ, त्यहाँ जाने अनि एक राउन्ड लगाएर चाहिँ आउने। काम सक्यो अब चाहिँ हाम्रो हो, अनि चाहिँ हिँडेको अब। भाइ स्पिकर लिनु गइरहेको छ फेरि। लिएर आइस।
यस।
लु हिँड। गएको अब कुकुर आयो भने चाहिँ भाग्नु पर्ला नि फेरि। बाख्राहरू चाहिँ छ यहाँ। घाम लागेर कि गरम गरम हुँदैछ।
गाउँ डुल्नु निस्केको।
सबैकोमा मकै छ, हाम्रो मात्रै छैन। हामीले रोपेको भए पो आउँछ।
हेर्नुहोस् त, यता चाहिँ सबैको घरमा यसरी राख्नुहुन्छ मकै। तपाईहरुकोतिर कसरी राख्नुहुन्छ कमेन्टमा बताउनुहोस् ल मलाई।
सिस्नो खतरा खतरा छ नि यता, डर लाग्छ यस्तो छुनु पनि, छुयो कि कुयो हुन्छ। ए उकालो त गीत लगाइहालेको के हो त्यो चाहिँ अब। ए बाख्रालाई पनि अल्छी लागेछ हौ, यहाँ हेर्नु नि, अल्छी सरी खाएर सुतिरहेको रहेछ बाख्रा पनि। बाख्रालाई भोक लागेछ। बाजे त तल हाम्रो त्यहाँ आएर बसिरहेको थियो, बाजेको बाख्रा हो त्यो। कहाँ गयो? ए आउँदैछ। चिसो चिसो छ मौसम जस्तै। हजुर कोरबार निबा उतङ दोना।
के बनाउनु सरम लाग्यो।
के हो यो तोरीबारी? आधी तोरी चाहिँ उयो भइसकेछ, आधी चाहिँ हरियो रहेछ। यहाँ त किरा लागेको छ हौ फुललाई, हेर त। दुई क्या बेसी किरा छ यो तोरी फुलमा।
एकछिन तोरीबारीभित्र पसेर नक्कल पारौँ, फोटो भिडियो गरौँ भनेको त मान्छे आउँदै रहेछ हो। सरमले हत्तहत्त निस्केँ नि हौ म त बाहिर।
यसको चस्मा लगाएर नक्कल पारेर हिँड्नु पऱ्यो यहाँ गाउँमा। अफ ओइ यहाँ
चस्मा लगाएर कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ भन्दै नक्कल पार्दै गीत गाएर हिँड्दै थिएँ कि यताउता पनि हेर्दै थिएँ मान्छे आउँछ कि भनेर सरमले। अन्त भाइलाई ओइ तेरो कालो चस्माले त हरियो पनि कालै देख्छ त भनेको, कालो त देख्छ त कालो लगाएपछि घाम हेर्न, घाम पो राम्रो देख्छ त भन्दै थियो। यसो घाम हेरे जस्तै गरेँ अनि चाहिँ फेरि मान्छे आउँछ भनेर छिटो छिटो जाउँ है भन्दै बन्द गरेर चाहिँ अब हिँडेको फेरि।
मिनट छ भने चाहिँ एउटा बिट बजाइदे, म बिट सर्च गर्छु, त्यहाँदेखि चाहिँ रेकर्ड गर्छु
आमामा कहाँ बसेर
गुम्बाभित्र।
काम गर्दैछु, त्यहाँ त मान्छेहरू छ।
ए खास चाहिँ ऊपरको डाँडा।
अब चाहिँ पुग्यो हामी गुम्पा। तर गुम्पा चाहिँ फिनिसिङ भएको छैन, बनाइसकेको छैन, बनाउनु हुँदैछ, मुनि कामहरू गर्नुहुँदैछ, यतापट्टि पनि बनाउनु हुँदैछ। अन्त भाइ र म चाहिँ अलिकति सेल्फी गऱ्यौँ। भाइ कराएको कराएको नगर नगर मान्छेले हेरिरहेको छ भन्छ हो। हेर्नु न साइड लागिहाल्छ त्यो त सरम लागेर। अघि चाहिँ खुब म गीत बजाउँछु, माथि गएर गीत गाउँछु, म रेकर्ड गर्छु भन्दै स्पिकर बोकेर अछ्यु चिसो हावा पायो भन्दै लिएर आएँ कि अहिले यहाँ आएर त ऊ सरमले एक कुनामा बसिरहेको छ, भिडियोमा पनि आउँदैन उसलाई। मलाई कराएको कराएको छ, छिटो गर, ऊ परबाट मान्छेले हेऱ्यो भन्छ, घरि त्यहाँबाट हेऱ्यो भन्छ। अब काम गर्ने मान्छेहरू छ नि त, मुनि काम गर्नुहुँदैछ, अन्त हेर्छै हेर्छ नि। अन्त चाहिँ ऊ त्यहाँ पर पनि गर्नुहुँदैछ नि त, त्यो पनि बनाउनु हुँदैछ। अन्त तर पनि मैले अलिअलि चाहिँ गरेँ। अन्त म त भिडियो त गर्नु आएको त भन्दै त्यसलाई उयो गर्दै हो अलिअलि चाहिँ भिडियो गरेँ। तर त्यसले भनेर भनेर चाहिँ मलाई पनि सरम लाग्नु थाल्यो।
अन्त अलिअलि मात्रै गरेँ, बेसी गरेन, किनभने त्यो उताबाट नदेख्ने गरेर जब मान्छेले नदेख्ने जग्गामा मात्रै बसेर गर्दै थिएँ कि, अन्त चाहिँ राम्ररी देखिनँ, अलिअलि मात्रै आइरहेछ। अन्त चाहिँ अब चाहिँ हामी फर्केको। अनि चाहिँ बाटोमा चाहिँ मैले भिडियो गरिनँ, किनभने मान्छे भेटिरहेको थियो बाटोमा, त्यसले गर्दा। भाइ कराउँदा भए पनि मैले एक दुईवटा पोज दिएँ, त्यसलाई फोटो खिच्नु लगाएँ एकदम जबरजस्ती। केटीहरूले पाएको मौका कहाँ छोड्छ है फोटो खिच्नु। यो मकै चाहिँ हाम्रो मकै अरे, आँसुकोमा राख्नु भएको रहेछ। अनि म आउँदाखेरि मेरो दोकानको साथीहरूलाई मकै भुटेर ल्याइदिन्छु ल, सोनालाई पुरा मनपर्छ। तपाईँहरूलाई को कसलाई मनपर्छ भुटेको मकै? मेरो आँसुले चाहिँ यो लिएर आउनु भएको रहेछ, तर यो के हो मैले चिनिनँ। तपाईँहरू चिन्नुहुन्छ यो के हो भनेर? यसको नाम के होला? तपाईँहरूलाई थाहा छ भने यसको नाम कमेन्ट गर्नुहोस् ल। Bye bye, thank you for watching.